तपाईँहरूको चाहिँ सुन रे, हाम्रो चाहिँ त्यो पात।
माछापोखरी बजारमा बेच्थ्यो हामीले।
माछापोखरी कसको?
आज होइन तपाईँको त्यहाँ
ए माछापोखरी कसको? तपाईँहरूको माटो हो बालाजु, तपाईँहरूको माटो हो। हामीले नल्याए भने के खाने, के लाने, के खाने? हाम्रो नल्याए भने के खाने भने तपाईँहरूले के खाने ल भन्नु। हामी पनि
छिर्न दिएको अवस्था छैन।
मैले भनेको कुरो सुन्नुहोस्, बिहानको सर्वसाधारणको हिँड्न पाउने अधिकार मौलिक अधिकार हो। त्यो सबभन्दा मानिसको सबैभन्दा ठुलो अधिकार हिँड्न पाउने अधिकार, त्यसलाई कुण्ठित गर्नु हुँदैन।
तर ककनी र दुनीबेसीबाट आउने तरकारीहरू पनि त
मर्दैन। खाने नपाएपछि मान्छे मर्छ कि मर्दैन भन्नु न। एक बोरा चामलको 2000 3000 पुगिसक्यो, पैसा नभएपछि मान्छे नखाइकन मर्दैन।
म सामाखुसीबाट आएको, बाँसको छाङबाट भित्रबाट आएको।
सामाखुसीबाट आउनु।
यता तरकारी अलिक सस्तो ताजा तरकारी पाउँछ भनेर तरकारी किन आएको बाबु। म त
राखेर बेच्न दिने कुरो भयो। हामीले कार्ड बनायो, के अरे कार्ड बनाइसकेपछि तपाईँको अब के अरे कार्ड हामी झुन्डाएर त्यहाँ बस्दा पनि हामीले बस्न दिएन।
तिमीहरूको फोहोर पनि हामी पठाउँदैनौँ, त्यही हो।
किन त्यसरी फोहोर रोक्नु,
किन नि फोहोर रोक्नु नि, रोकिहाल्ने जसकै भरोसा तपाईँले यो फोहोर चाहिँ पठाउनै पर्दैन।
बिचौलियाहरूले गर्दाखेरि मुख्य किसानहरू मर्कामा परे। त्यो मुख्य किसानहरू यदि कोही हुनुहुन्छ भने हामीले व्यवस्थित गरिदिन्छौँ 6 ठाउँहरू।
हजुरले भन्नु
अघि हामी क्यारेट बोकेर हिँड्दा पनि कर्फुला जस्तै हिँड्न पनि दिएन।
अनि अब तपाईँहरू बालेन शाहलाई अथवा सोह्रको अध्यक्ष को कोलाई यहीँ बोलाउनु हुन्छ कि अब
हामी महानगर चाहिँ जाँदै जाँदैनौँ, हामी महानगर जाँदैनौँ।
बजारभित्र गयो भने बजारको मान्छेले
तपाईँ हाम्रो माग पुरा गर्नलाई इन्टरभ्यू लिन आयो कि हामीलाई उल्टै लाठी हान्नु 100 जना 300 जना आउँछ अरे, के उल्टो उल्टो क्वेसन सोध्नुहुन्छ तपाईँहरू?
आयो भने के गर्ने?
आयो भने हामी मर्न चाहन्छौँ, यो त्यो आओस् न।
हामी गल्ती नगरेर कसैसँग डराउँदैन, त्यति हो। हामी गल्ती नगरेर हामी डराउँदैन, हामी कोहीसँग डराउँदैन, हामी गल्ती गरेर पो डराउँदैन।
मैले भन्न खोजेँ,
म सामाखुसीबाट आएको, बाँसको छाङबाट भित्रबाट आएको।
सामाखुसीबाट आउनु,
यता तरकारी अलिक सस्तो ताजा तरकारी पाउँछ भनेर तरकारी किन आएको बाबु। म त
आज त तरकारी छैन त, सबै लखेटिसकेछ।
अब लखाटे बालाजु भित्र जाने, कुलदेवता दर्शन गर्ने, लुकु लुकु घर जाने।
अनि यो यसरी उठाउनु राम्रो लाग्छ कि? उत्पादक कृषक हो भनेर चाहिँ प्रमाणित गरेर पठाउनुहोस्, हामी व्यवस्थित तरिकाले तरकारी बेच्न दिन्छौँ, उत्पादनहरू बेच्न दिन्छौँ भनेर चाहिँ पत्रचार गरिसकेपछि त्यहाँका वडाहरूले कृषकहरूलाई यकिन गरेर चाहिँ एउटा आइडी कार्ड दिएको अवस्था थियो हैन। यो दिए पश्चात पनि अवरोध भयो, तरकारी बेच्न पाइएन,
तपाईँको
आएको छैन कार्ड। अनि कार्ड आइसकेर पनि अहिले यस्तो किन भएको भन्दा चाहिँ यहाँ बाहिरको मान्छेलाई पनि बेच्न दिँदैन, किसानी मात्र बनेर आउनुपर्छ भनेर चाहिँ बाहिरको व्यापारीहरूको कारणले चाहिँ यस्तो भइरहेछ। अब
व्यापारीहरू फेरि पनि यो कार्ड बनिसकेपछि पनि आएको छ र?
लपटा धेरै, मेरो ठाउँ तेरो ठाउँ, के अरे हाम्रो 2 नम्बर 1 नम्बर भनेर चाहिँ यहाँ यो रोडमा चाहिँ हामीलाई चाहिँ छुट्याइसक्नु भएको थियो नगरपालिकाले। छुट्याउँदाखेरि चाहिँ बाहिरको व्यापारी आएर धेरै पुरै लपटा भयो।
सरासर हेर्ने हो भने सिस्टोलवासी नै अति पीडामा छन्। यो एउटा बिचौलियाको कारणले पनि उहाँलाई समस्या भएको छ। त्यसकारण यो वास्तविक किसान र व्यापारीलाई छुटाउने बित्तिकै यसको चाहिँ सरल र सजिलो तरिकाले समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। र एउटा व्यापार व्यवसाय गर्नेलाई पनि एउटा कुनै ठाउँ एउटा चाहिँ निश्चित एरिया तोकेर दिइराख्दाखेरि चाहिँ तपाईँको यो समस्या चाँडोभन्दा चाँडो नै हल होला जस्तो मलाई लाग्छ।
त्यस्तो अवस्था सधैँ फोहोर रोकेर समाधान हुन्छ।
अनि यो शास्ति जहिले सिस्टोलवासीले मात्र पुग्नुपर्ने, आन्दोलन भयो यताउता भयो, सबै राजनीतिक तर्फ मात्र।
अरू कतिजना
बालेनले सुन न, बालेनले यताबाट लखेट्यो, उता ओडाबाट लखेटिन्छ, किसानहरू चाहिँ कहाँ जाने?
तपाईँको स्पेसल किसानहरू प्रमाणित गरेर पठाउनु पर्यो ककनीले, अनि त्यो प्रमाणित ल्याउनु पर्यो महानगरमा। अनि यहाँ आएर जति सबै म एउटा घरको 5 जना 10 जना म सबैलाई
त्यो त सुरुमै यस्तो हुन्छ भनेर हजुरहरूले पनि त उ गर्नु पर्यो।
होइन, हामीले गरिसकेका छौँ, हामी पहिचान गर्छौँ, अब उहाँहरूलाई पहिचान गर्छौँ, राम्रोसित पहिचान गरेर उहाँहरूलाई व्यवस्थित गर्छौँ।
दर्शकवृन्द नमस्कार, म रमित बलामी, तपाईँ हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र हामी यतिखेर बालाजु बाइपास अर्थात् माछापोखरी नजिकैको तरकारी बजार नजिकै रहेको यो चोक बाइपास चोकमा छौँ र केही दिन अगाडि वैशाख 2 गते महानगरपालिकाले माछापोखरी तरकारी बजार बाहिर रहेका फुटपाथ जुन 11 बजे रातिदेखि बिहान 7-8 बजेसम्म व्यापार हुने गरिएको थियो, त्यो व्यापारलाई रोकिएको थियो, महानगरले उठाइएको थियो भने केही दिन पछाडि महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षले एउटा विज्ञप्ति जारी गर्दै ककनी गाउँपालिका 1, 2, 3 र डुनिबेसी 1, 2, 3 का बिचमा रहेर फोहोर विसर्जन गर्ने, फोहोर थुपार्ने जुन प्रविधि थियो, विगत 20औं वर्षदेखि त्यहाँ थुपार्दै आएको अवस्था थियो र त्यहाँका स्थानीयहरूले केही वर्षदेखि केही समयदेखि माछापोखरी तरकारी बजार बाहिर फुटपाथको रूपमा आफूले उत्पादन गरेका केही तरकारीहरू बेच्ने गर्दै आएका थिए र यतिखेर
वास्तवमा अहिले सरासर हेर्ने हो भने सिस्टोलवासी नै अति पीडामा छन्। यो एउटा बिचौलियाको कारणले पनि उहाँलाई समस्या भएको छ। त्यसकारण यो वास्तविक किसान र व्यापारीलाई छुटाउने बित्तिकै यसको चाहिँ सरल र सजिलो तरिकाले समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। र एउटा व्यापार व्यवसाय गर्नेलाई पनि एउटा कुनै ठाउँ एउटा चाहिँ निश्चित एरिया तोकेर दिइराख्दाखेरि चाहिँ तपाईँको यो समस्या चाँडोभन्दा चाँडो नै हल होला जस्तो मलाई लाग्छ।
अब मैले अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। खासमा आजको यो जुन नगर प्रहरी तैनाथ भएर बस्नु अर्थात् यहाँ किसानहरू एकजना पनि नदेख्नुको मुख्य कारण चाहिँ आजको ठ्याक्कै आजकै विषयमा छिरेर भन्नुपर्दा के थियो?
आज वास्तवमा किसानहरू चाहिँ बेलुका 2 बजेदेखि नै तरकारीका आफ्नो आफ्नो पोकाहरू लिएर चाहिँ सम्बन्धित निकाय भन्नाले चाहिँ माछा पोखरीमा बेचबिखन गर्न निरन्तर आइरहन्थ्यो। आज चाहिँ अब काठमाडौँ महानगरपालिकाको यो सबै आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर किसानलाई लखेटिएको छ। त्यो चाहिँ निन्दनीय र अलिकति चाहिँ अव्यवस्थित हो जस्तो मलाई लाग्छ।
अब यहाँबाट लखेटिसकेपछि अब के फोहोर रोकिन्छ, फोहोर बन्द हुन्छ?
वास्तविक अब के वास्तवमा अब जसलाई खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ, अब वास्तविक पीडा चाहिँ अब किसानको छ। किसानहरू चाहिँ अब सिस्टोल गइसकेको छ र त्यो अब उनीहरूकै आफ्नो निर्णय नै हुनसक्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
ल, thank you, धन्यवाद।
दर्शकवृन्द, हामी यतिखेर माछापोखरी स्थित छौँ र यहाँ किसानहरूको भिड देखिएको अवस्था छैन। हिजो यो रोड सडक पुरै दाकिएको अवस्था हुन्थ्यो भने आज थिएन। सायद उहाँले भन्नुभएको अनुसार सिस्टोलमा फोहोर बन्द गर्नको लागि हिँडिसकेको हामीले खबर पाएका छौँ। यथार्थ के हो, सत्यता के हो, हामी तपाईँलाई पक्कै पनि देखाउनेछौँ। तरकारी उत्पादक कृषक हो भनेर चाहिँ प्रमाणित गरेर पठाउनुहोस्, हामी व्यवस्थित तरिकाले तरकारी बेच्न दिन्छौँ, उत्पादनहरू बेच्न दिन्छौँ भनेर चाहिँ पत्रचार गरिसकेपछि त्यहाँका वडाहरूले कृषकहरूलाई यकिन गरेर चाहिँ एउटा आइडी कार्ड दिएको अवस्था थियो हैन। यो दिए पश्चात पनि अवरोध भयो, तरकारी बेच्न पाइएन।
तपाईँको यहाँ के छ भन्नु भने तरकारी बेच्नेको कुरा होइनन्, बिचौलियाहरूले यस्तो बिगबिगी भयो कि बिचौलियाहरूको, त्यो बिचौलियाहरूले गर्दाखेरि मुख्य किसानहरू मर्कामा परे। त्यो मुख्य किसानहरू यदि कोही हुनुहुन्छ भने हामीले व्यवस्थित गरिदिन्छौँ छ ठाउँहरू।
हजुरले भन्नुभएको अनुसार वडा अध्यक्षले बिचौलियालाई समेत कार्ड बाँडिएको हो भनेर प्रमाणित गर्न होइन।
त्यो होइन, त्यो होइन, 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 होइन,
अहिले पछिल्लो समय त कार्ड हुने मात्रै छन् नि सर,
छैन, छैन। तपाईँ एउटा घरमा 10जनाले गरेर कार्ड लिएर हुन्छ?
एउटा घरको 10 जनासँग आइडी छ, त्यो त हजुरहरूले वडासँग समन्वयन गर्नु
आइडी छ, पहिचान गर्नु पर्यो। होइन होइन, त्यो होइन। हेर्नु, मान्छे व्यक्ति म किसान हुँ भन्दै आएर बनाएर भएन नि त।
मैले हजुरको कुरा एउटा काटेँ,
एकजना सुन्नु न, एउटा घरको एकजना त यहाँ छ त ठाउँहरू।
मैले हजुरको एउटा कुरा काटेँ। हजुरले सडक अवरोध भयो भन्नुभयो होइन। हिजो अस्ति तरकारी बेच्ने किसानहरूको कारणले गर्दा अवरोध हुन्थ्यो भने आज तपाईँहरूको महानगरले गर्दा यहाँ अवरोध भएको छ। यतिन्जेलसम्म त उहाँहरूको उत्पादक त बेच्न सकिन्थ्यो होला नि सर,
होइन होइन, जाम कता देख्नु भएको छ? देख्नु, हेर्नुहोस्, सडक त पुगेछ त।
तर गाडीहरू थप्प छ, छिर्न दिएको अवस्था छैन।
सर्वसाधारण बिहानको, मैले भनेको कुरो सुन्नुहोस्, बिहानको सर्वसाधारणको हिँड्न पाउने अधिकार मौलिक अधिकार हो। त्यो सबभन्दा मानिसको सबैभन्दा ठुलो अधिकार हिँड्न पाउने अधिकार, त्यसलाई कुण्ठित गर्नु हुँदैन।
तर ककनी र दुनीबेसीबाट आउने तरकारीहरू पनि त ताजगी हुन्छ,
छ त ठाउँ, बाटो सडक हाइवे अवरुद्ध गरेर राख्न पाइँदैन नि। छ त अरू कुन ठाउँहरू छन् त। हामी व्यवस्था गर्छौँ, सक्छौँ, हामी उहाँहरूलाई स्पेसल किसानहरूलाई हामीले कहिल्यै कुनै हालतमा नि हामीले त्यो तलमाथि गर्दैनौँ।
व्यवस्थित भएन कि व्यापार गर्न सकिएन कि के?
हामी उहाँहरूलाई ससम्मान साथ राख्छौँ। तर बिचौलियाहरूले आएर मुख्य किसानहरूलाई यति दुःख दिएका छन्, बुझ्नुहोस्, अझै तपाईँहरूले बुझ्नुहोस्, यस्तो दुःख दिएका छन्। यिनीहरूले गर्दाखेरि यो एकतिर सडक अवरुद्ध, गाडीका गाडी कालीमाटीका सहित तरकारी बजारीहरू यहाँ आइपुगेका छन्।
हिजो सडक अवरुद्ध भयो भनेर महानगरले उठाउँदै गर्दा केही समय पछाडि पत्रचार गरियो र व्यवस्थित तरिकाले बेच्नुहोस् भनेर चाहिँ महानगरले पत्र पठाइयो पनि होइन। अनि वडा के अरे ककनी गाउँपालिकाबाट पनि कृषकहरू प्रमाणित गरेर पठाएको अवस्था छ होइन।
त्यसलाई
अब यतिखेर चाहिँ अब के हुन्छ? अब फोहोर बन्द हुन्छ सर?
वर्गीकरण, किसानको वर्गीकरण गर्ने, पहिला
हजुर, यहाँ केही समय अगाडि हजुरहरूसँग विवादमा रहेका किसानहरू पनि अहिले यतिखेर सिस्डोल प्रवेश गरिसकेको छ, फोहोर रोक्छौँ भनेर गएको अवस्था छ।
किसानको वर्गीकरण गर्ने। सधैँ त्यस्तो अवस्था सधैँ फोहोर रोकेर समाधान हुन्छ।
अनि यो शास्ति जहिले सिस्डोलवासीले मात्र बोक्नुपर्ने, आन्दोलन भयो यताउता भयो सबै राजनीतिक तर्फ मात्र धकेलिन्छ।
सिस्टोल होइन, त्यो होइन, उहाँहरू कतिजना हुनुहुन्छ
बालेनले सुन न, बालेनले यताबाट लखेट्यो, उता ओडाबाट लखेटिन्छ, किसानहरू चाहिँ कहाँ जाने?
तपाईँको स्पेसल किसानहरू प्रमाणित गरेर पठाउनु पर्यो ककनीले, अनि त्यो प्रमाणित ल्याउनु पर्यो महानगरमा। अनि यहाँ आएर जति सबै म एउटा घरको 5 जना 10 जना म सबैलाई कार्ड बाँडेर हुन्छ
त्यो त सुरुमै यस्तो हुन्छ भनेर हजुरहरूले पनि त ऊ गर्नु पर्थ्यो, अलिक खबरदारी गर्नु पर्थ्यो।
होइन, हामीले गरिसकेका छौँ। हामी पहिचान गर्छौँ, अब उहाँहरूलाई पहिचान गर्छौँ, राम्रोसित पहिचान गरेर उहाँहरूलाई व्यवस्थित गर्छौँ। यसमा कसैले पनि शङ्का नगरे हुन्छ।
अब तरकारी उपभोगहरूले कति दिनसम्म तरकारी ताजा नपाउने हो, अर्थात् किसानहरूले कति दिनसम्म व्यापार गर्न नपाउने हो?
तपाईँ हाम्रो देशमा मात्रै ठाउँको ठाउँ यहाँ एउटा तरकारी बजार, उ त्यहाँ अर्को तरकारी बजार चाहिन्छ र विदेशमा हामी सुन्नु न, होइन
तर सस्तो पाइन्छ नि सर, ताजगी र सस्तो पाइन्छ नि,
ए बाबा, हामी 2 मिनट नहिँडौँ,
हिँड्नुपर्छ।
2 मिनट नहिँडौँ तरकारी जान बजार। हामी किन सधैँ घर घरमा तरकारी, घर घर ढोका ढोकामा तरकारी पुर्याउनु पर्छ, हामीलाई बजार चाहिन्छ।
अब यो समस्याको समाधान
अनि यहाँ सुन्नु न, यहीँ छ त तरकारी बजारभित्र त्यत्रो तरकारी बजार छ, त्यो त्यहाँ नअटेको व्यापारीहरूलाई फेरि कतै लगेर सिफ्ट गरौँला। यो भित्रको तरकारी बजार छ, नअटेकोलाई फेरि कतै लगेर सिफ्ट गरौँला।
कतिपय किसानहरूको भनाइ यो पनि छ कि भित्र रहेको व्यापारीहरूको कारणले गर्दा हामीलाई उठाइएको हो, यसमा चाहिँ घुसपैठ भएको हो भन्ने,
ल कसले ल हिँड्नुहोस्, अहिले जाऊँ म भन्नु न, अहिले जाऊँ। हाम्रो ककनीका हाम्रो किसानहरूलाई त्यहाँ प्रवेश गर्न नदिने, त्यहाँ कसैले तलमाथि गऱ्यो भने म त्यसलाई गएर के कारबाही गर्छु। ल जाऊँ, अहिले भर्खर
त्यहाँभित्र गएर बेच्नु पर्यो।
बेच्न पर्यो।
त्यो त सर अधिकरण लिजमा लिएर व्यापार गर्न बसेको हो, आफूले पनि भाडा तिरेर बसेको, बाहिर फ्रीमा गएर चाहिँ नि व्यापार गर्दा त अलिकति हाम्रो मानवताले पनि त मान्दैन नि।
ए बाबा, कसले अवरोध गर्छ त्यहाँ? मैले बुझेँ नि, किसानको एउटा डोको साग बेच्दा, एउटा यो कार्टुनको ऊ बेच्दाखेरि त्यहाँ कसैले तलमाथि क्रेट बेच्दाखेरि तलमाथि गऱ्यो भने म जिम्मेवारी। लो हिँड्नुहोस्, अहिले भर्खर म ठिक पार्छु।
त्यहाँभित्र अट्छ त सर ककनीका किसानहरू।
नअटेको त छ त अर्को ठाउँ, हामी व्यवस्था गर्छौँ।
अब ठ्याक्कै हामी पोइन्टमा जाउँ। अब चाहिँ के हुन्छ?
अब यहाँ क्लियर हुन्छ, हामी बाहिर राख्न दिँदैनौँ यहाँ।
फोहोर पनि भन्नुहुन्छ सर,
त्यस्तो कुरा हुँदैन। हेर्नुहोस्, उहाँहरूको माग के सुन्नु न, उहाँहरूको होइन, उहाँहरूको माग के ल भन्नुहोस् त मलाई।
हजुरले हुँदैन भन्नुहुन्छ, तर उहाँहरू गइसक्नुभयो, उहाँहरूको माग तरकारी बेच्न पाउनु पर्यो।
बेच्ने ठाउँ दिएपछि के हुन्छ?
तपाईँहरूले देखाउने ठ्याक्कै ठाउँ देखाउन नसक्नु भएको हो कि उहाँहरूले नदेख्नु भएको हो कि?
बेच्ने ठाउँ हामी दिन्छौँ। यो लाइन छ त यहाँ, ल हेर्नुहोस् त्यहाँ,
यो बाहिरको लाइनमा
यो बाहिरको लाइनमा हामी बगाइदिन्छ त दिन्छौँ बिहानको केही समय। लो म अहिले भर्खर राखिदिन्छु।
तपाईँहरूले त्यहाँबाट सारेर यहीँ राखिदिनु भएको भए हुन्थेन केही दिन।
ल बोलाउनु नि त, तपाईँले लो बोलाउनुहोस्, म अहिले यहाँ भर्खर राखिदिन्छु, बोलाउनुहोस्।
ल, पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले ठाउँ देखाइदिनु भएको छ, यहाँ आएर बेच्न सक्नुहुन्छ र यहाँ आम जनतालाई चाहिँ दुःख शास्ति नहोस् र यो बाटोलाई चाहिँ अवरोध नहोस् भनेर भन्नुभएको छ होइन। दर्शकबिन, यथार्थ वास्तविकता के हो भनेर पक्कै पनि देशवी साहबले तपाईँहरूलाई सुनाइहाल्नुभयो, देखाइहाल्यौँ हामीले होइन। अबको केही समयमा के हो कस्तो?
म सामाखुसीबाट आएको, बाँसको झाङबाट भित्रबाट आएको।
सामाखुसीबाट आउनुभयो हजुर।
यता तरकारी अलिक सस्तो, ताजा तरकारी पाउँछ भनेर तरकारी किन आएको बाबु म त।
अनि आज त तरकारी छैन त, सबै लखेटिसकेछ।
अब लखा बालाजु भित्र जाने, कुलदेवता दर्शन गर्ने, लुकु लुकु घर जाने।
अनि यो यसरी उठाउनु राम्रो लाग्छ कि के लाग्छ
खै यसको बारेमा म केही भन्ने छैन बाबु।
है?
तरकारी किन्ने मान्छे र तरकारी भएको त राम्रै लाग्छ।
तपाईँ त नजिकै तरकारी मिठो ताजा होइन पाउनुहुन्थ्यो यहीँ, आज छैन।
पाउँछ।
ए आज छैन।
आज छैन, आज छैन। अब त्यो कुलदेवता कतातिर छ भित्र चाहिँ हेरेर किनेर लान्छ बाबु।
एकातिर हेर्ने बेलामा त उठाएको त अलिक नराम्रो जस्तो लाग्यो मलाई चाहिँ। र सबै ठाउँमा तरकारी, अब मकै किने, तरकारी किने, जे किने पनि पाउँछ यहाँ हो।
है, सधैँ एकै ठाउँमा पाउने तरकारी आज छैन, अन्त महँगो पनि पर्ला
अन्त महँगो छ, धेरै महँगो छ नि यहाँ त। आधा 200 रुपियाँको तरकारी किन्दा 2 थोकर पाउँछ।
है।
त्यही हो।
अब उठाइसक्यो।
अब उठाइसक्यो, फेरि बेच्ने मान्छे पनि त्यस्तै छ, बाटै मिचेर राख्छ फेरि। एकातिरले हुन्छ, एकातिरले हुँदैन। हेर्नुहोस्, बाटै मिचेर तरकारी बेच्न थाल्छ। आफ्नो बाटोमा छेउछेउ लागेर तरकारी बेचेको भए राम्रो छ। मेरो भनेको कुरा यही हो।
अब यो भिडियो तपाईँको त्यही तरकारी बेच्नेहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने अब है, आफ्नो अब जहाँ सजिलो त्यो बेच्ने पर्यो, राम्ररी बेच्ने पर्यो, बाटो मिचेर बेच्ने हुँदैन। अब गाडीलाई पनि बाटो राख्ने पर्यो नि, हो कि नि भाइ? म त त्यही भन्छु, आफ्नो पनि व्यापार गर्नै पर्छ। व्यापार नगरिकन उसको बालबच्चा पनि पाल्दैन। उसले आफ्नो ठाउँमा बसेर उसले अरे राम्रो, अरे राम राम, उसले उसले अरे राम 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 राम।
कति स्पिडमा गएको थियो बाइक यार
त्यही भएर म भने त्यही हो, आफ्नो ठाउँमा बेचेर बाटो मिचेर नबेच तरकारी, अर्काले पनि मार्का नपार, त्यो एउटा चाहिँ उनीहरूले मार्का पार्छ हो। हामी पनि तरकारी किन आउँछ भन्छु, चाउनी यसो गरेर बाटो मिचेर तरकारी नबेच, अलिक भित्र गएर बेच, भित्र त्यत्रो ठाउँ छ, किन बाटो मिचेर यसो भन्यो भने आ आमा यस्तै हो हामी भन्छ।
है?
त्यो व्यापारको पनि गल्ती छ, म गल्ती छैन भन्दैन उनीहरूलाई।
गल्ती छ व्यापारीहरू। बालेन्द्र शाह चिन्नुहुन्छ? बालेन्द्र शाह
किन हुँदैन अब मान्छे नभएर भने त टिभीमा त हेरिरहेको छ नि।
कस्तो लाग्छ?
राम्रै छ, राम्रै छ।
काम गर्न दिएनन् भन्छ, गर्न नदिएको कि आफैले गर्न नजाने?
त्यो त थाहा छैन, भगवान् जान्न। म त त्यस्तो कुरामा थाहा, त्यस्तो ल्याइल्याइमा भने इन्टरभ्यूमा आजै हो मैले दिएको, थाहा छैन।
ल धन्यवाद हजुर।
ल ल धन्यवाद।
हुँदैछ अपडेट पक्कै पनि दिनेछौँ। सर, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हिजो अस्ति माछा पोखरीमा तरकारी बेच्नेको भिड निकै बाक्लो हुन्थ्यो भने आज व्यापारीहरू र किसानहरूलाई खोज्न घर घरमा तज पालेर जानुपर्ने अवस्था छ। र हेर्दै गर्दा हामीले एकजना ककनीवासी नै ककनीकै स्थानीय कृषकलाई भेटिसकेका छौँ। उहाँलाई यहाँको अवस्थाको विषयमा के हो, कस्तो हो, यथार्थ उहाँकै मुखबाट के रहेछ भनेर हामीले सोध्न खोजेका छौँ। नमस्कार, हजुरको नाम?
नमस्कार, अनिता तामाङ।
अनिता तामाङ।
हजुर, म ककनी 2 नम्बर।
तपाईँ ककनीकै 2 नम्बर।
हजुर,
तपाईँ यहाँ तरकारी बेच्नुहुन्थ्यो, आज त छैन त, कोही पनि छैन।
तरकारी बेच्छु
तज बालेर खोज्न जानुपर्ने भएछ आज व्यापारीहरूलाई।
आज। हजुर,
किन?
यो चाहिँ पहिले चाहिँ यो 2 दिन अगाडि चाहिँ हाम्रो यो यहीँ माछापोखरी अध्यक्ष, मैले यो नाम चाहिँ थाहा भएन होइन, अस्ति इन्टरभ्यू मैले दिएन। मैले युट्युबमा हेर्दाखेरि चाहिँ यहाँको हाम्रो यहाँ नगरपालिका, हाम्रो यहाँ कागती गाउँ हाम्रो 1 नम्बर, हाम्रो 2 नम्बर, हाम्रो 3 नम्बर भनेर चाहिँ उहाँहरूले युट्युबमा दिनुभएको रहेछ। हाम्रो कार्ड अनुसारले हाम्रो किनभने त यो फोहोर गएको अनुसारले चाहिँ यो छ।
तपाईँको कार्ड छ? केही समय अगाडि 2 गते यहाँका किसानहरूलाई उठाए लगत्तै केही समय पछाडि वडा नम्बर 16ले पत्रचार गर्यो वडा नम्बर 1, 2, 3 को वडा कार्यालयलाई।
3लाई चाहिँ
त्यसपछि किसान को हुन्, किसानलाई आइडी कार्ड दिनु पर्यो भनेर पठाउनु भयो। आइडी कार्ड दिएर किसानलाई किसान हो भनेर प्रमाणित गरेर पनि पठाइयो।
पढाउनु भयो।
तरकारी पनि बेचियो यहाँ केही समय।
अनि हाम्रो हिजो अस्ति हिजो अहिले अरू आधीको जति चाहिँ कार्ड आइसकेको छु, आधीको आएको छैन कार्ड।
हजुर,
अनि कार्ड आइसकेर पनि अहिले यस्तो किन भएको भन्दा चाहिँ यहाँ बाहिरको मान्छेलाई पनि बेच्न दिँदैन, किसानी मात्र बनेर आउनुपर्छ भनेर चाहिँ बाहिरको व्यापारीहरूको कारणले चाहिँ यस्तो भइरहेछ। अब
व्यापारीहरू फेरि पनि यो कार्ड बनिसकेपछि पनि आएको छ र?
लपटा धेरै, मेरो ठाउँ तेरो ठाउँ, के अरे हाम्रो 2 नम्बर 1 नम्बर भनेर चाहिँ यहाँ यो रोडमा चाहिँ हामीलाई चाहिँ छुट्याइसकेको भएको थियो नगरपालिका, हजुर नगरपालिकाले।
हजुर,
छुट्याउँदाखेरि चाहिँ बाहिरको व्यापारी आएर धेरै पुरै लपटा भयो।
म अहिले रसुवा जान लागेँ।
रसुवा, हजुरको घरै रसुवा कि
मेरो घर रसुवै हो, अहिले ड्युटीबाट आएको।
है? आउँदा आउँदै गुनगुनाउनु भयो, यहाँ त आज खाली रहेछ, रोड सफा रहेछ भन्नुभयो होइन?
हजुर, हो
यहाँ त महानगरपालिकाले किसान कृषकहरूलाई उठाएको अवस्था हो आज, कस्तो लाग्छ?
हो हो हो। अब किसानलाई पनि अलिकति मार्केट ठाउँ जग्गा चाहिँ अब उपलब्ध राज्यले गर्नुपर्ने नै छ होइन। यो यत्र किसान थोरै दिनु छैन।
तिनलाई एउटा मार्केट चाहिँ एउटा कहाँ दिने हो, कसरी जग्गा कहाँ उपलब्ध गर्ने हो, तिनलाई एउटा ठाउँ दिएर चाहिँ अब तरकारी पनि नभइकन जनता पनि पालिँदैन, खानै परेको जहाँ गए पनि, त्यो चाहिँ भन्ने मेरो भनाइ छ।
वैशाख 2 गते यहाँ यसै गरी चाहिँ नगर प्रहरीले उठाए लगतै 6-7 गतेतिर वडा नम्बर 16 जुन यही ठाउँको वडा अध्यक्षले एउटा पत्र काट्यो ककनी गाउँपालिका 1 2 3 र दुनीबेसी 1 2 3 लाई तपाईँहरूको किसान यकिन गरेर पठाइदिनुहोस् होइन, त्यो किसानहरूलाई हामीले तरकारी बेच्न दिन्छौँ भनेर भन्नुभयो।
हजुर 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 हजुर।
त्यही अनुसार ककनी 1 2 3 र दुनीबेसी 1 2 3 ले पत्र बनाइदियो र कार्ड
कार्ड भनेको कुरा आएको थियो हो।
बनाइदियो। त्यसपछि कार्ड लिएर किसानहरू यहाँ तरकारी बेच्न आइपुग्यो होइन।
हजुर हजुर
आइपुगेको 1-2 दिनमै राति 11 बजेदेखि यहाँ तरकारी बेच्नलाई ठाउँ ओगटेर बस्ने किसानहरूलाई महानगरले बिहानै उठाउनु भयो।
हजुर।
यो कतिको जायज हो?
अब हुँदैन भन्दा भन्दै जबरजस्ती गरेर आएछन् के अरे होइन।
कार्ड बनाएर मागे अनुसार आयो।
कार्डको भन्दा बिचको मान्छेले नराख्नु भनेको थियो, हामीले यस्तै मिडियाले भलिया सुने हो हामीले पनि।
कस्तो कस्तो
अब कार्ड यो वडा कार्यालयले अब वडाले पालिकाले अब कार्ड भएको मान्छेले मात्रै तरकारी बेच्न पाउने सीमित ठाउँमा, त्यो पनि सीमित ठाउँमा भनेर चाहिँ मिडियामै बोलेको सुनेको थिएँ मैले, मोबाइलमा सुनेको थिएँ होइन।
हो
अब त्यही कायमी
यो महानगरले उठाएको राम्रो।
अब राम्रो भन्दा नि अब बजारलाई अलिकति सडकलाई अवरुद्धै भएको थियो, हिजो बिहानै अवरुद्ध भएको देखेँ मैले।
बालेन्द्र शाह जुन काठमाडौँको मेयर चिन्नुहुन्छ,
अब नाउँ चाहिँ चिनेको छु, नजिकबाट हामीले बोल्न भ्याएको छैन। अब नाउँ अब फोटोहरूमा चाहिँ राम्रो, उहाँ त इमान्दार, उहाँलाई पनि खोट लाउने त मान्छे नै होइन।
कस्तो लाग्छ उहाँलाई? अनि भित्रको पीडा, दुःख र खेपिरहेको सास्ती सिसडोलवासीको चाहिँ कसले सुन्ने दिने?
अब सुन्ने मान्छे छैन,
खोलामा यति ठुलो लिचट बगिरहेको त्यो अवस्था कसले देख्ने? अनि फोहोर मैलामा रिपोर्टिङ गर्दै जाँदा पत्रकारलाई 1500 तिर्नुपर्छ, महानगरमा तिरेर आउनुहोस्, त्यसपछि चाहिँ हामी छिर्न दिन्छौँ, अनि त्यसपछि यहाँको कमजोरीहरू लुकाउँछौँ भन्ने जस्ता प्रविधिहरू चाहिँ कसले देख्ने? अनि हजारौँ क्यान्सर पीडित छन्, क्यान्सरले थलिएको सिसडोलवासीलाई न्याय चाहिँ बालेनले दिने कि अहिलेको प्रधानमन्त्री केपी ओलीले दिने?
केपीले दिँदैन, उसले दिनेवाला रहन्छ भन्ने कुरो थाहा भयो अहिले।
जुन कि मैले भने हजुरले भर्खरै सुन्नुभएको होला होइन, यो आरोप होइन, यो ठ्याक्कै ठेड हो।
हजुर होइन, यो त
म पुगेर रिपोर्टिङ गरेर हो।
जसले पनि देख्ने कुरा हो।